खबर भित्रको खबरको साथमा।
अपूर्व शक्ति जगदम्बा स्टिल्स।
नेपा टप सब ठिकठाक।
Nepa Top German life over 50 years.
सर्वाधिक विश्वासिलो जगदम्बा सिमेन्ट हो नेपालीहरूको।
नमस्कार, खबरभित्रको खबरमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, 4,12,081 विद्यार्थीले देशको 75औं एसएलसी दिएका छन् र यो परीक्षा शान्त त भयो होला, तर मर्यादित वा अनुशासित नभएर सकिएको छ। यसको प्रत्यक्ष दृश्य हामीले केही दिन अघि परीक्षा चलिरहेका बेला देखाएका थियौँ, जुन दृश्यले देशको शैक्षिक दरिद्रता पुष्टि गर्थ्यो। हामीले त्यस प्रस्तुतिमा सप्तरी सदरमुकामका केही परीक्षा केन्द्रको यथार्थ देखाएपछि हाम्रा सप्तरी संवाददाता बैजनाथ यादवले धम्की र त्रास पनि खेप्नु पर्यो। तर हामीले यो देशलाई उसैको शैक्षिक अनुहार देखाएका थियौँ। यो बीचमा देश विदेशबाट हाम्रा असंख्य दर्शकले हामीलाई सप्तरीको एसएलसी दृश्य देशको शैक्षिक दरिद्रता भनेर टिप्पणी पठाएका छन्। साथै यही बीचमा देशभर रहेका हाम्रा संवाददाताहरूले जिल्ला जिल्लाको एसएलसी दृश्य र खबर पनि पठाएका छन्, जो हेरेपछि हामीलाई झन यस्तो लाग्यो साँच्चै देशको जनशक्ति गुणस्तरीय नहुनुसँग यी कारण जिम्मेवार छन्। हामीले त दृश्य प्रस्ट्याएर नै परीक्षा नियन्त्रकलाई सोधेका हौँ त्यसबेला पनि, तर उदाहरण थपे नियन्त्रकले उपाय वा पदीय दायित्व पुरा गरेनन्। बरु त्यो प्रस्तुति हेरेपछि खबरभित्रको खबरलाई एउटा चिठी पठाएका छन्। गजब छ दर्शकवृन्द, देशको एसएलसी गजब, हाम्रो परीक्षा संयन्त्र गजब, पनिका झन गजब र त्यसका नियन्त्रक अझै गजबका। यसकारण पनि दर्शकवृन्द, हामी देशका अरू केही जिल्लामा भएका चिट आतंकको दृश्य, सप्तरीका तिनै दृश्य, हामीलाई पठाइएको चिठी र भर्खर सकिएको एसएलसी कस्तो भयो भनेर देखाउँछौँ आज। र यसमा पत्रकारिताको मान्यता बमोजिम आधा पानी भएको गिलासमा नभएको आधा भाग भर्नका लागि सहयोग गर्छौँ यो देशलाई।
एसएलसी अर्थात् सक्दो लेखे चोरेर।
यसको अर्थ एसएलसी दिने सबैले चोरेर सक्दो लेखे भन्ने नलागोस्। देशसँग राम्रा र लगनशील विद्यार्थीहरू पनि छन्, तर मुख्य गरी तराईका जिल्लाहरूमा जे जसरी जाँच दिए नि विद्यार्थीले, त्यो दृश्यले चाहिँ यस्तै भन्छ। र आउनुहोस् आजको प्रस्तुति अघि बढाउँ। केही दिन अघि हामीले चिट आतंकको दृश्य देखाएपछि भएका र नभएका घटनाक्रमबाट।
जब सप्तरी, सुनसरी लगायतका तराईका जिल्लामा एसएलसी परीक्षा असामान्य भएका दृश्य हामीले खिच्यौँ, तब त्यसबारेमा जानकारी लिन परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर पुगेका थियौँ हामी। र हामीलाई नियन्त्रक वीरेन्द्र झाले छिटफुट बाहेक परीक्षा शान्तिपूर्ण, अनुशासित र मर्यादित भएको बताएका थिए। सप्तरीका परीक्षा केन्द्रमा भएको लापरवाही बुझ्ने बताएका थिए नियन्त्रक झाले।
यसपालिको जाँच शान्तिपूर्ण ढङ्गले भएको छ। खासै पहिले जस्तो क्वेसन बाहिर गयो, यिन किन प्रकारको जो टीका टिप्पणी अहिलेसम्म आइसक्नु पर्थ्यो।
जब हामीले परीक्षा केन्द्रमा भएको लापरवाहीलाई चैत्र 16 गते प्रसारण गर्यौं, तब चैत्र 18 गते परीक्षा नियन्त्रण कार्यालयले हामीलाई पत्र लेख्यो। पत्रमा प्रसारित सामग्री उपलब्ध गराइदिन अनुरोध गरिएको थियो। परीक्षाको दृश्य यथार्थ हेरेर कार्यालयले परीक्षामा लापरवाही गर्ने केन्द्राध्यक्ष र निरीक्षकलाई कारवाही गर्ला, परीक्षाको न्यूनतम मर्यादा कायम राख्न त्यस दिनको परीक्षा बदर गरी पुनः परीक्षा लेला भन्ने अपेक्षा थियो हाम्रो। तर नियन्त्रकले भने परीक्षा जसरी पनि सकिएपछि त्यसलाई केही गर्नै सकिँदैन।
अब त उसको हामीले जाँच दिइसक्यो, त्यो टपिक्स बन्द हो, जाँच दियो, त्यसलाई रिभाइज गर्ने कुरो आउँदैन। अब यो गलत हो कि सही हो, यो त तपाईँको रिपोर्ट भयो।
दृश्य केही परीक्षा केन्द्रको भए पनि तराईका अधिकांश जिल्ला, कर्णाली अञ्चल र केही पहाडी जिल्लाहरूमा यसरी नै वर्षेनी परीक्षा चलिरहेको छ। नियन्त्रकज्यू, के यस्तो परीक्षा प्रणालीले देशको शैक्षिक उन्नति होला? प्रश्न एसएलसी को परीक्षा प्रणाली सुधारका लागि नै हो र हामी चाहन्छौँ एसएलसी परीक्षाका यस्ता बिजोग दृश्य अबका दिनमा हामीले प्रसारण गर्ने बाध्यता हटोस्।
यस्तै भयो दर्शकवृन्द, यो बीचमा जबकि आम नागरिकले हेरेपछिको विश्लेषण र पनिकाले हेरेपछि लेखेको चिठीबीच खास अन्तर रह्यो। हामीलाई यस्तो लाग्यो हाम्रो यो प्रस्तुति सिडी वा भिसिडीमा परीक्षा नियन्त्रण कार्यालयलाई बुझाएपछि मात्र उसले दायित्व बोध गर्ने रहेछ, नत्र टिभीमा यथार्थ देखाएपछि किन केही गरेन पनिकाले। उल्टो स्क्रिप्ट सिडी वा भिसिडी चाहियो रे हाम्रो खबरभित्रको खबरको। त्यसैले हामी आज तपाईँ आम दर्शक र उसलाई जसले हाम्रो कार्यक्रम मागेको थियो एकपटक ती दृश्य फेरि देखाउँदैछौँ, तर त्योभन्दा अघि ताजा दृश्य जसमा सप्तरी होइन महोत्तरी र सुनसरीको एसएलसी हेर्नुहोस्।
सुनसरीको एउटा परीक्षा केन्द्र बाहिरको दृश्य हो यो। राजाजी रामजी महतो माविमा परीक्षा सञ्चालन भइरहँदा बाहिर चाहिँ दैनिक यस्तै देखिन्थ्यो। झट्ट हेर्दा कुनै ठुलै शिकार गर्न तमतयार जस्ता देखिने यी मानिसहरू परीक्षा हलभित्र चिट पास गराउने तयारी गरिरहेका छन्। परीक्षा हलभित्र प्रश्नपत्र वितरण हुनासाथ निरीक्षकले नै प्रश्नपत्र बाहिर पुर्याउने अनि बाहिरबाट त्यसको हल गरेर दिने यो अनियमितता सुनसरीका अधिकांश केन्द्रहरूमा सामान्य जस्तो बन्यो। परीक्षा सुरु हुन अगावै परीक्षा हल बाहिर लाग्ने चिट चोराउनेहरूको यो भिड यस आसपासका परीक्षा केन्द्रहरूमा नियमित देख्न पाइन्थ्यो। हेर्दा लाग्थ्यो परीक्षा औपचारिकताकै लागि मात्रै सञ्चालन भइरहेको छ। यो दृश्य चाहिँ सुनसरीकै अर्को परीक्षा केन्द्रको हो। ज्योति मावि परीक्षा केन्द्रमा देखिएको यो दृश्यले पनि परीक्षाको मर्यादालाई खिल्ली गरे झैँ लाग्थ्यो। परीक्षा सुरु हुनासाथ प्रश्नपत्र बाहिरिने र निरीक्षकहरूकै सहयोगमा चिट चोर्याउने क्रियाकलाप सामान्य र नियमित थियो यो केन्द्रमा पनि। यो हेर्नुहोस् न, चिट चोराउने कायदा। बाँसको भाटामा चिट बाँधेर झ्यालबाट भित्र पास गराइँदैछ। हुन त परीक्षालाई मर्यादित बनाउन सुरक्षाकर्मी पनि खटिएका देखिन्थे, तर उनीहरूको काम पनि हलभित्र सञ्चालित परीक्षा जस्तै औपचारिकता मात्रै थियो। दृश्य एकपटक फेरि हेर्नुहोस्। चिट चोराउन बसेकाहरू प्रश्नपत्र पाएपछि कार्बन राखेरै प्रश्नको हल गरिरहेका छन्। कार्बनबाट पर्याप्त कपी उतार्ने र परीक्षार्थीसम्म पुर्याउने यो तरिका पनि निकै रोचक देखियो। कतिले त प्रश्न हल गरेर बेच्ने समेत गर्दा रहेछन्।
ल भयो, धेरै लाग्छ। यो सबै हल गरेको छ यहाँ।
हुन त बाहिरबाट अनियमितताका केही प्रयास भए पनि भित्र मर्यादित रूपमा परीक्षा सञ्चालन भएको बताइएको थियो, तर बाहिर टाढाबाट लिइएको परीक्षा हलभित्रको यो दृश्यले भित्र कस्तो थियो छर्लङ्ग पार्छ।
उता महोत्तरीको बाख्रीभाट परीक्षा केन्द्रमा त चिट चोराउन जम्मा भएकाहरू र प्रहरीबीच झडप नै भयो। चिट चोराउन नपाउँदा प्रहरीमाथि नै जाई लागेका सर्वसाधारणलाई तितर बितर बनाउन प्रहरीले 6 सेल अश्रु ग्यास प्रहार गर्नु परेको थियो।
दर्शकवृन्द, यस्तै भयो एसएलसी। सबैतिर उस्तै भएन होला, तर तराईमा त ज्यादा नै भयो। अझ सप्तरीको त कुरै नगरौँ, हामी दृश्य नै देखाउँछौँ विश्रामपछि, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ दर्शकवृन्द। सप्तरी जिल्ला शिक्षा मन्त्री रेणु यादवको गृह जिल्ला हो। औसत सोचाइ अनुसार शिक्षा मन्त्रीले आफ्नो मर्यादाका लागि त्यहाँको अवलोकनै नगरे पनि केही सरसल्लाह गरेको हुनुपर्थ्यो होला, तर शिक्षा मन्त्रीकै गृह बस्तीबाट एसएलसीको फुल फर्म फेर्न बाध्य भयौँ हामी। एसएलसी अर्थात् सक्दो लेखे चोरेर। यसको दृश्य श्रृङ्खलामा नम्बर 1 र नम्बर 2।
एसएलसी अर्थात् सक्दो लेखे चोरेर। यो दृश्य पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालय राजविराजको हो, जहाँ एसएलसी परीक्षा चलिरहेको छ। यस केन्द्रमा 3वटा विद्यालयका परीक्षार्थी छन्। अनिवार्य सामाजिक विषयको परीक्षा चलिरहेको छ। यहाँ परीक्षार्थी लेख्न व्यस्त छन्। निरीक्षक परीक्षालाई अनुशासित र मर्यादित बनाउन तल्लीन देखिएका छन्। तर अब हेर्नुहोस् परीक्षा कसरी चलिरहेको छ। यस्ता दृश्य प्रत्येक कक्षा कोठामा देखिन्छ। विद्यार्थीहरू निर्धक्क चिट चोरिरहेका छन्, तर त्यसलाई नियन्त्रण गर्ने हिम्मत गर्दैनन् निरीक्षक र केन्द्राध्यक्ष। यस केन्द्रका केन्द्राध्यक्ष नथुनी दास दृश्य विपरीतको दाबी गर्छन्। दास भन्छन्, मर्यादित र अनुशासित छ परीक्षा।
सर, तपाईँको केन्द्रमा कसरी परीक्षा सञ्चालन भइरहेको छ?
परीक्षा हाम्रो केन्द्रमा सकभर राम्रोसँग चलिरहेछ, तर बाहिरी इन्क्रोचमेन्ट अलि बढी छ।
अभिभावकहरूको दबाब कतिको खेप्नु परेको छ यसपटकको एसएलसीमा?
अब यसपालि एसएलसीमा दबाब त खेप्नै परेको छ। सकभर एउटा केन्द्राध्यक्षको हैसियतले कति बेला कन्भिन्स गरेर आफ्नो कुराबाट सहमत पनि गराएको छु।
हजुर, हेलो, हजुर।
परीक्षालाई मर्यादित बनाएको दाबी गर्ने केन्द्राध्यक्ष नथुनी दासलाई हाम्रो तर्फबाट यो दृश्य उपहार। फेरि दुर्गा सेकेन्डरी परीक्षा केन्द्रको दृश्य हो यो। चिट चोराउन छाना छानामा ओहोर दोहोर गरिरहेका छन् अभिभावकहरू, तर कुनै रोकटोक छैन। यसरी झ्यालमै पुगेर चिट हुर्याइन्छ कक्षा कोठामा। यसरी चौरमा जम्मा भएका सबैको एउटै उद्देश्य छ, चिट चोराउनु। अझ परीक्षा कोठाको वातावरण त झनै आतेश लाग्दो छ। विद्यार्थीकै हाराहारीमा छन् निरीक्षक र तिनको काम परीक्षालाई मर्यादित बनाउनु होइन।
विद्यार्थीलाई चिट चोराउनु मात्र हो। अब हेर्नुहोस् परीक्षा कसरी चलिरहेको छ। विद्यार्थी निर्धक्क चिट चोरिरहेका छन्, निरीक्षक सिकाइरहेका छन्। यो कस्तो परीक्षा हो र यस्तो परीक्षाले कस्तो जनशक्ति उत्पादन होलान् यो देशमा? एक पटक फेरि हेर्नुहोस् न परीक्षाको हविगत। यी दृश्य कैद गरेपछि हामीले भेट्यौं केन्द्राध्यक्ष चित्रलेखा देवलाई। महिलालाई केन्द्राध्यक्ष बनाइएकोमा उनी गर्व गर्दै थिइन्, तर जब हामीले परीक्षा अमर्यादित भयो नि भन्यौं, उनको पारो तात्यो।
केन्द्र अध्यक्ष भएकोमा के महसुस गरिराख्नु भएको छ?
मलाई त एकदम केन्द्राध्यक्ष भएर काम गर्न पाउँदा खुसी भइरहेछ हैन। प्राय जसो मान्छेको सोच के हुन्छ भने महिलाहरूलाई गर्न गाह्रो हुन्छ, सक्दैन भन्ने एउटा गलत धारणा बसेको छ। तर महिलाले सक्छ कि सक्दैन त्यो यहाँले पनि निर्णय लिन सक्नुहुन्छ।
दुर्गा सेकेन्डरी स्कुलकै केन्द्र अध्यक्ष चित्रलेखा देव,
हजुर,
तपाईँ पहिलोचोटि एउटा महिला भएर केन्द्र अध्यक्ष हुनुभएको हो, यस्तै परीक्षा गराउनुहुन्छ तपाईँको केन्द्रमा? कस्तो परीक्षा भइरहेको छ तपाईँको केन्द्रमा?
म त एकदम राम्रो देखिरहेको छु, यहाँलाई कस्तो लागिरहेछ?
एकदम पुरै चोरी भइरहेछ नि, जथाभावी चाहिँ एउटै रुममा चाहिँ 10-10 वटा गार्ड देखिन्छ, विद्यार्थीभन्दा बढी निरीक्षक देखिएको छ, खुलेआम चाहिँ परीक्षाहरूले विद्यार्थीहरूले कपी कलम के अरे गार्डहरू निकालेर लेखिरहेछ, ब्ल्याकबोर्ड युज भएको छ। यस सम्बन्धमा तपाईँ
यो तपाईँहरूको गलत कुरो हो, यस्तो कुरोहरू नसोध्नुहोस्, यस्तो कुरोहरू सोधिने, यो तरिका भएन, यो यसरी प्लिज यसरी नबोल्नु। तपाईँहरूको गलत कुरो हो, यस्तो कुरोहरू नसोध्नुहोस्, यस्तो कुरोहरू सोधिने, यो तरिका भएन, यो यसरी प्लिज यसरी नबोल्नु।
परीक्षालाई मर्यादित र अनुशासित बनाउने जिम्मेवारी पाएकी केन्द्राध्यक्षको रवैया यस्तो छ भने परीक्षा कसरी मर्यादित हुन्थ्यो र?
दर्शकवृन्द, यही दृश्य थियो जो बारे हामीले परीक्षा नियन्त्रण कार्यालयलाई पुरै जानकारी गराएर परीक्षा नियन्त्रकसँग कुरा गरेका थियौँ। तर यति गर्न त पाइन्छ भने झैँ गरेर बस्यो पनिका। दृश्य श्रृङ्खला अझै बाँकी छन्, हामीसँगै रहनु। विश्रामपछि स्वागत छ दर्शकवृन्द। आज हामी एसएलसी परीक्षाको निरीक्षण दृश्य देखाइरहेका छौँ र हाम्रो क्यामेरा मूलत सप्तरी केन्द्रित छ, जहाँको परीक्षामा 77 विद्यालयका 7989 परीक्षार्थी सम्मिलित थिए र हामी सम्झिरहेका छौँ सप्तरी जिल्ला शिक्षा मन्त्रीको गृह जिल्ला पनि हो। यो स्मरणसँगै लागौँ सप्तरी दृश्य 3 र दृश्य 4 तर्फ।
यी व्यक्ति चिट दिएर फर्कँदै थिए, दौडिँदा एउटा चप्पल नै हरायो।
के भयो, किन यो परीक्षा केन्द्रमा आउनुभएको हो?
म त्यसो विद्यार्थी छ।
विद्यार्थी चाहिँ परीक्षा दिँदैछ, के हो चप्पल कसरी छुट्यो?
चप्पल छुटेको दौड्दाखेरि।
दौड्दाखेरि के चिट दिन जाँदै थियो? के चिट दिन जाँदै थियो?
यसरी चौरमा भेला भएका यी सबैको काम हो चिट चोराउनु। केही त यति अङ्क बराबरको चिट चोराए भनेर गर्व गरिरहेका थिए।
कतिवटा चिट अहिलेसम्म पुगाउनु भयो?
ए धेरै के पठाउनु, एक दुईवटा यसो साथीले दिएको, अरू 36 समथिङ 40 मार्कको दिएको मैले।
40 मार्कको दिनुभयो।
हजुर।
चोरी गराउनु भयो, सब सिराबाट सप्तरी आउनुभएको हो।
यो परीक्षा कोठा हो, तर कुनै मेला जस्तो लाग्छ। को परीक्षार्थी, को निरीक्षक र को हो सहयोगकर्मी छुट्याउन गाह्रो छ।
भरि निरीक्षक छन् तर मर्यादित छैन परीक्षा। चिट चोर्ने चोराउनेको रजाई छ कक्षा कोठामा। स्थानीय विद्यार्थी नेता, यातायात व्यवसायी र किडनी किङका आरोपी पंकज झा समेत निरीक्षक बनेका रहेछन्।
चर्चित किडनी किङ पनि परीक्षा केन्द्रमा सामेल भएको हामीले पायौँ। दर्शकवृन्द,
जी हजुर हजुर
भाइ तिमी त सभ्यूबाट जितेको विद्यार्थी हो, सभ्यूको सदस्य हो, कसरी परीक्षा निरीक्षणमा बस्नुभएको छ?
हजुर। होइन, म एउटा विद्यार्थीको पनि हितले कारणले गर्दा म यहाँको विद्यार्थीको एउटा समस्या र विद्यार्थीसित कुनै जाति नहोस् भन्ने हिसाबले प्रशासनको पनि स्थिति कस्तो छ भने यहाँको र शैक्षिक जगतको पनि स्थिति त्यसलाई मुभमेन्ट गर्नुको लागि मात्रै हामीहरू यहाँ आएको छौँ।
तपाईँ एकजना यातायात व्यवसाय कर्मी हुनुहुन्छ, तपाईँ कसरी गार्डमा आउनुभयो?
गार्डमा म अब यहाँ अथोरिटीली स्कुलको हैसियतले, मावि बोरियाको हैसियतले गार्डमा आएको।
विद्यार्थी नेता, दलित जनजाति पार्टीका सप्तरीका नेता पनि परीक्षा केन्द्रहरूमा सञ्चालन छ।
म प्राथमिक शिक्षक हुँ, म विद्यार्थी नेता हुँदै होइन। तपाईँको केही अधिकार प्रुफ छैन।
कुन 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 स्कुलको तपाईँ टिचर हो?
राष्ट्र प्राथमिक विष्णुपुर कटिङको पर्याप्त हेड सर लिनुभएको छ।
त परिचय पत्र छ?
हाम्रो प्रधान मैले हेड सरलाई बुझाएको छु सर, टिचर हो म, टिचर।
तपाईँ नेता हो कि शिक्षक हो? टिचर हो भने तपाईँसँग गार्ड कोही प्रमाणपत्र देखाउनुहोस् न, परिचय पत्र देखाउनुहोस् न।
यो गार्ड यो पर्याप्त सर राख्नुभएको छ सुपरिन्टेन्डेन्टले र यहाँ यो निरीक्षकको पत्र मलाई दिएको छ।
यी सब दृश्य यथार्थपछि हामीले भेट्यौं केन्द्राध्यक्षलाई। उनको दाबी थियो विगतको भन्दा मर्यादित छ परीक्षा।
यस पटकको एसएलसी इक्जामलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
मैले यसलाई कुन रूपमा हेरेको छु, गत वर्षको भन्दा अलिक सुध्रिएको अवस्थामा मैले हेरेको छु। यद्यपि अभिभावकहरू बाहिर रहनुहुन्छ, बेला बेलामा प्रयास पनि गर्नुहुन्छ, तर अहिले देशमा विद्यमान जुन सङ्क्रमण काल छ र खास गरेर यो क्षेत्रमा जुन प्रकारको अहिलेको परिवेश छ, राजनीतिक रूपले फितलोपन, प्रशासनिक रूपले कमजोर र त्यस बेलामा बिना गार्जियन, बिना अभिभावकको सहयोग र बिना दृढ राजनीतिक इच्छाको बिना हामी एकदम 100% शुद्धता पवित्रताको कल्पना अहिलेको समयमा गर्न अलिक मिल्दैन।
विगतको भन्दा मर्यादित भनिएको परीक्षाको हविगत यस्तो छ भने अब अनुमान गर्नुस् विगतका परीक्षा कसरी चलेका रहेछन्। तीनवटा परीक्षा केन्द्रको दृश्य सँगालेर हामी पुग्यौं चौथो केन्द्रमा। केन्द्र बाहिर मानिसको भिड थियो, उद्देश्य उही चिट चोराउनु। तीनवटै केन्द्रका दृश्यभन्दा फरक थिएन यो केन्द्रमा पनि। विद्यार्थीहरू टेबुलमाथि नै चिट राखेर निर्धक्क त्यही सारिरहेका थिए। कक्षा कोठामा परीक्षार्थीभन्दा धेरै थिए निरीक्षकहरू र तिनको काम मात्र विद्यार्थीलाई चिट चोराउनु भन्दा अरू थिएन। यही केन्द्रमा स्थानीय विद्यार्थी नेता भेटिए। उनी परीक्षा अनुगमन गर्न आएको भन्दै थिए, जबकि त्यो जिम्मेवारी उनको थिएन।
रामचन्द्रजी, तपाईँ किन आउनुभयो परीक्षा केन्द्रमा? परीक्षा भइरहेको छ, के गर्न आउनुभएको?
म यहाँ साथीभाइहरूलाई हेर्न आएको, अनुगमन गर्न आएको र के कसो छ त्यो बुझ्न आएको हो र शान्तिपूर्ण वातावरणले एक्जामिनेसन सञ्चालन होस् र त्यसमा केही डिस्टर्बेन्स नहोस् र कोही बाहिरबाट पनि साथीहरूले कुनै प्रेसर नगरोस् र भित्र शान्त वातावरणमा इक्जाम होस्, इक्जामिनरले राम्रोसँग इक्जाम दिन पाओस् भन्ने हेतुले मैले एक्जामिनेसन सेन्टरमा आएको।
हजुर, नै गेलियो आबै छी हाम्रो केन्द्रमा। अच्छा, सधैँ सधैँ आउनुहुन्छ नि तपाईँ त, सधैँभरि आउनुहुन्छ नि यहाँ।
होइन, सधैँ सब म हरेक सेन्टरमा जान्छु, हरेक सेन्टरमा हेर्न जान्छु, हरेक सेन्टरको साथीहरूलाई हेर्न जान्छु, एउटा सहानुभूतिको आधारमा म हेर्न जान्छु।
यहाँ अलि बढी देखिन्छ नि तपाईँलाई अन्य दिनको तुलनामा।
यहाँ बढी होइन, बढी छैन। यहाँ अहिले भर्खरै म पनि 10 मिनट अगाडि आएको थिएँ, तपाईँ पनि आउनुभयो र फेरि पनि अब निस्किने विचारमा छु।
अनुगमनको काम त तपाईँको हो र?
मेरो अनुगमनको काम होइन, विद्यार्थी नेता भएको हैसियतले विद्यार्थीहरूलाई हेर्न मात्रै जाने हो।
यस्ता राजनीतिक कार्यकर्ताको भिड परीक्षा केन्द्रमा लागिरहन्छ। कोही निरीक्षक बनेका हुन्छन्, कोही सहयोगी।
मूलत पहिलो नम्बरमा त एउटा शिक्षाको गुणस्तर यति खस्केको छ, शिक्षकहरू स्वयंलाई आफूले पढाएकोमा विश्वास छैन र आफै यो एसएलसी परीक्षामा चिट चोराउन शिक्षकहरू व्यस्त छन्। यो हिसाब किताबले हेर्ने हो भने अहिले चाहिँ एसएलसी परीक्षाको जुन किसिमको परीक्षा भइरहेको छ यो परीक्षा होइन, मलाई लाग्छ यो परीक्षा भइरहेको छैन। यहाँ विद्यार्थीहरूले परीक्षा दिने भन्दा पनि अभिभावकहरूले परीक्षा दिइरहेका छन् जस्तो देखिन्छ। त्यो के मानेमा पनि अब केन्द्राध्यक्षको चयन पनि त्यही हिसाब किताबले भएको छ। केन्द्राध्यक्षले पनि त्यसको कुनै किसिमको चाहिँ गरिरहेको मैले देखिरहेको छुइनँ, मैले पाइरहेको छुइनँ। अनि दोस्रो कुरो के हो भने गैर शिक्षकहरू, शिक्षक नभएका व्यक्तिहरूलाई चाहिँ केन्द्रमा चाहिँ राखिएको छ। यो एकदमै अमर्यादित अशिष्ट तरिकाले यो खालको चाहिँ अहिले परीक्षा भइरहेको मैले महसुस गरेको छु। यसले शैक्षिक जनशक्ति आगामी दिनमा एकदम अत्यन्त चाहिँ नाजुक भएर जाने र यो साँच्चै यो जिल्लाको जनशक्तिको हिसाबले हेर्ने हो भने यसले कहीँ पनि चाहिँ प्रतिस्पर्धा गर्न सक्ने, यो खालको पढाइले, यो खालको परीक्षा प्रणालीले कहीँ पनि प्रतिस्पर्धा गर्न सक्ने स्थिति म देख्दिनँ।
त्यसपछि हामीले भेट्यौं केन्द्राध्यक्षलाई। उनी लाचारीपूर्वक भन्दै थिए, कसैले नियन्त्रण गर्न नै सक्दैन।
शिक्षकभन्दा बढी राजनीतिक दलका कार्यकर्ताहरू नै निरीक्षक बनेर आउनुभएको छ नि।
निरीक्षक होइन, त्यसै हेर्न आउनुभयो, जाँच कस्तो चलिरहेछ त्यो मात्रै।
के जाँचमा त आउन मिल्छ र?
होइन, मिल्दैन, तर त्यसै अब उहाँहरूको एउटा मात्रै छ कि हेर्ने कस्तो खालको भइरहेछ, शान्ति कि अशान्ति। त उहाँहरूले शान्ति पाउनुभयो, अब निस्कनुहुन्छ।
व्यापक चोरी भइरहेको छ नि।
अब चोरी त यो त अहिले त के चोरीको त अहिले यहाँको त वातावरण नै त्यस्तै किसिमको सृजना भएको छ, कसैले नियन्त्रण गर्न सकिरहेको छैन, प्रशासन पनि नियन्त्रण गरिरहेको छैन, जनताको माहौलै त्यस्तै किसिमको सृजना भएको छ, युवा पिँढीको पनि त्यस्तै किसिमको माहौल सृजना भएको छ। अनि त्यसमा एउटा केन्द्राध्यक्षले के गर्न?
केन्द्राध्यक्ष यसरी लाचारी व्यक्त गर्छन् र भन्छन् सबैको चाहना नै यस्तै छ। आखिर यस्तो परीक्षाले यो देशको शैक्षिक उन्नति कसरी गर्ला?
वास्तवमै दर्शकवृन्द, उत्तीर्ण भए पनि यसरी दिएको परीक्षाले के सिकाउला विद्यार्थीलाई? अनि के सप्तरीमा यसै गरी परीक्षा सञ्चालन गर्न खटिएका थिए केन्द्राध्यक्ष वा शिक्षा कार्यालयले दिएको आदेश यस्तै थियो? तर पनि दर्शकवृन्द, त्यसै गरी चल्यो त्यहाँको परीक्षा। एसएलसी र सप्तरीको यो श्रृङ्खलामा अझै रोचक प्रसङ्ग जोड्नेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ दर्शकवृन्द। सप्तरीमा सञ्चालित एसएलसी परीक्षाका कोठाभित्रको दृश्य देखाइरहेका छौँ हामी र यो श्रृङ्खलामा दृश्य खिचेपछि हामीले जिल्ला शिक्षा अधिकारीलाई भेटेर सोधेका थियौँ के यस्तै हुन्छ एसएलसी भनेर।
हेलो,
सप्तरीका परीक्षा केन्द्रहरूमा देखिएका यी दृश्यले फलामे ढोकाको रूपमा चिनिने एसएलसी परीक्षाको खिल्ली उडाइरहेको छ। तर यिनै परीक्षा केन्द्रहरूको निरीक्षणमा रहेका सप्तरीका जिल्ला शिक्षा अधिकारी केदार तिवारी सबै देखेर पनि नदेखे जस्तो गर्छन्।
यसपालि जम्मा 26वटा परीक्षा केन्द्र कायम गरिएको छ, जसमा निमित्ततर्फ यस पटक 7191, एक्जामटेरतर्फ 7798 गरी जम्मा 7989 परीक्षार्थी चाहिँ परीक्षा दिइराखेका छन्।
परीक्षा केन्द्रहरूमा परीक्षा सुरु हुनु अगावै प्रश्नपत्र बाहिरिन्छन्। परीक्षा सञ्चालन भइरहेको हलको अवलोकन गर्दा परीक्षा त्यो पनि एसएलसी भनेर पत्याउनै गाह्रो पर्छ। तर जिल्ला शिक्षा अधिकारी तिवारीको दाबी अर्कै छ। उनी ढुक्कसँग भन्छन्, परीक्षामा कुनै अवाञ्छित क्रियाकलाप भएकै छैनन् र एकदमै मर्यादित रूपमा परीक्षा सञ्चालन भइरहेको छ।
एउटा कुरा त प्रश्नपत्रको बारेमा के भन्छु भन्दाखेरि हाम्रो जिल्लामा परीक्षा सुरु हुनुभन्दा अगाडि प्रश्नपत्र कहीँ पनि आउट भएको छैन। वा एउटा चाहिँ विडम्बना के छ भन्दाखेरि यहाँ चाहिँ परीक्षार्थीहरूलाई सहयोगको रूपमा धेरै अभिभावकहरू जम्मा हुन्छन्, एक ठाउँमा बस्छन्, यही हो भनेर उनीहरू गेस गरेको पनि हुन्छन्, फोटोकपी गर्न सक्छन्। अब एउटा र्युमरको भरमा पनि यस्तो आएको होला
तपाईँलाई म अहिले फोटोकपी देखाएँ तपाईँलाई,
होइन। यो फोटोकपी त अब अहिले तपाईँ देखाउनु भयो, अब फोटोकपी अब त परीक्षा सुरु भएको करिब करिब 1 घन्टा भइसक्यो।
यो कहाँबाट आयो होला?
अब यो कहाँबाट के आयो त म यसमा चाहिँ अब भन्न त गाह्रो छ, तर मैले बुझेसम्म त्यस्तो किसिमको कुनै चाहिँ यहाँ चाहिँ अवाञ्छित क्रियाकलाप भएको छैन। जिल्लाभरिमा परीक्षा एकदमै मर्यादित रूपमा चलिराखेको छ, तर कहीँ कहीँ चाहिँ बाहिरी अलिकति त्यहाँ प्रेसर अब बढी भइराखेको छ, त्यो चाहिँ हो। तर
परीक्षा हलभित्र उत्तर लेख्ने कतिपय गैर विद्यार्थी समेत छन्। कसको परीक्षा कसले दिइरहेको छ र परीक्षा हलभित्र छिर्ने को को हुन्, जिम्मेवार अधिकारी जान्न चाहँदैनन्। बरु दाबी गर्छन् जे सुनिएको छ ती सब हल्ला मात्रै हुन्।
यो हाम्रो कल्पना मात्रै हो, कोही एउटा समाएर प्रमाणसहित देखायो भने मान्न सक्छु, तर मैले यतिसम्म भन्न सक्छु कि वरपरको जिल्लाभन्दा सप्तरीको जिल्लाको परीक्षा शान्तिपूर्ण मर्यादित रूपमा चलिराखेको छ।
तपाईँले भन्नुभयो शिक्षा अधिकारी रुमर हो। सप्तरीको बाहुनगाउँमा कटी केन्द्रमा अनिल कुमार यादव भन्ने प्रहरी जमानको सट्टामा एउटा महदेवाका ईश्वर भन्ने विद्यार्थीले एक्जाम दिइरहेको मैले आफ्नै पाएको छु। यसो तपाईँलाई के भन्नुहुन्छ?
होइन, तपाईँले पाउनु भएको छ, अहिले भन्नुहुन्छ त्यो अब अहिले म पनि त्यसको अनुसन्धान चाहिँ गर्छु के हो भन्ने कुरा, तर हिजोसम्म दियो भनेको हिजोसम्म मलाई जान्नु जानकारी पर्छ।
आज सहभागी छ परीक्षा केन्द्रमा।
होइन, आज छ कि छैन त्यो बुझ्नुपर्छ, त्यो अहिले छ भन्ने कुरा भन्न मिल्दैन।
जिल्ला शिक्षा अधिकारी तिवारीले जतिसुकै दाबी गरे पनि यी दृश्य पर्याप्त छन् उनको भनाइको खण्डन गर्न। यसरी परीक्षा सञ्चालन हुनु गलत हो भन्नेमा सायदै दुई मत होला।
तर यस्तो देख्दा देख्दै पनि जे भइरहेको छ राम्रै भइरहेको छ भन्ने जिम्मेवार अधिकारीहरूको अभिव्यक्ति झनै गलत र गैर जिम्मेवार छ।
दर्शकवृन्द, दृश्य आफै बोलिरहेछ तर शिक्षा अधिकारीले स्वीकारेनन्। त्यसपछि हामी यही विषय लिएर परीक्षा नियन्त्रकलाई भेट्न भक्तपुर गएका थियौँ। नियन्त्रक वीरेन्द्र झाले जे भनेका छन् अब त्यो हेरौँ।
सप्तरीका परीक्षा केन्द्रहरूको दुर्दशाबारे परीक्षा नियन्त्रकको प्रतिक्रिया माग्न हामी परीक्षा नियन्त्रण कार्यालय सानोठिमी पुग्यौं। परीक्षा केन्द्रहरूमा यसरी खुलेआम भइरहेको अनियमितताका बारे परीक्षा नियन्त्रक वीरेन्द्र झा अनभिज्ञ रहेछन्। एक दुईवटा परीक्षा केन्द्रमा देखिएको र सुल्झिसकेको सामान्य विवाद बाहेक देशभर शान्त र राम्रो वातावरणमा परीक्षा सञ्चालन भइरहेको दावी गरे नियन्त्रक झाले। अहिले सञ्चालन भइरहेको एसएलसी परीक्षाको विषयलाई लिएर परीक्षा नियन्त्रकलाई कसैले कुनै गुनासो सुनाएको कहाँ छ? बरु अघिल्ला वर्षहरूमा जस्तो अनियमितताका कुरा सुन्न नपरेकोमा ढुक्क रहेछन् परीक्षा नियन्त्रक।
त्यस्तो शिकायत आए छैन। हाम्रो अनुभव छ जे कुनै न कुनै कारणले लिएर एक महिना दुई महिनामा बराबर बन्दी हुने, पठन पाठनमा यसको नराम्रो असर पर्ने, यसको बावजुद पनि यसपालिको जाँच शान्तिपूर्ण ढङ्गले भएको छ। खासै पहिले जस्तो क्वेसन बाहिर गयो, यिन किन प्रकारको जो टीका टिप्पणी अहिलेसम्म आइसक्नु पर्थ्यो।
जब हामीले सप्तरीका परीक्षा केन्द्रहरूमा भइरहेको अनियमितताका बारेमा अवगत गरायौं, त्यसबारे आफूले केही थाहा नपाएको प्रतिक्रिया दिए उनले र यदि त्यसो हो भने आफूले तत्कालै बुझ्ने बताए।
सप्तरीको मलाई आएको पनि छैनन् र आज राति म फोन उन गरेर यदि यस्तो छ भने यसलाई नियन्त्रणको लागि त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई, जिल्ला शिक्षा अधिकारीलाई हामीले भरपूर प्रयास गर्छौँ।
त्यसपछि नियन्त्रकसँग हामीले प्रश्न गर्यौं, अनियमितता भएको पुष्टि भए के गर्नुहुन्छ?
अब त उसको हामीले जाँच दिइसक्यो, त्यो टपिक्स बन्द हो, जाँच दियो, त्यसलाई रिभाइज गर्ने कुरो आउँदैन। अब यो गलत हो कि सही हो यो त तपाईँको रिपोर्ट भयो। अब म आफ्नो माध्यमले यसलाई पत्ता लगाउँछु र केही भएछ भने यसलाई सुधार गरेर, खास गरेर यो सप्तरी जिल्ला, सिरहा जिल्लामा मैले जागिरै गरेको हो, यसको स्थिति पनि मलाई थाहा छ।
त्यसो त तराईका 12 देखि सप्तरीसम्मका अधिकांश जिल्लाहरूमा एसएलसी परीक्षामा हुने यस्तो अनियमितता कुनै नौलो विषय भने होइन। कर्णालीका सबै जिल्लाहरूमा पनि यस्तै प्रकृतिको एसएलसी परीक्षा हुने गरेको छ। परीक्षामा हुने यस्तो अनियमितता गलत हो र यसलाई रोक्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि यस्तो प्रवृत्तिको नियन्त्रणतर्फ आवश्यक पहल हुन सकेको छैन।
अब म सप्तरीमा अहिले छैन, तर सुखीपुर केन्द्रको त मैले तपाईँलाई उदाहरणै दिइहाल्छु नि। योभन्दा अगाडि यहाँ हाम्रै गाडी जलाउन आयो त्यो मट्टी तेल लिएर त्यहाँको अभिभावकहरूले, त्यो उसको जो फेन्स थियो, घेरा थियो, उसको अगाडि कोही जेरी बेचिराखेका छ, कोही पुरी बनाइराखेका छ, हेर्ने हो भने घाँस काट्ने पनि त्यहाँ लाइनले बसेका छ। त्यो पढ्ने भन्दा नपढा अथि त्यहाँको दर्शकको योग्यता बहुत कम होला, तर त्यो यस्तो भिड छ कि हेर्दाखेरि त्यो कुनै जाँचको वातावरण होइन कि जो त्यो मधेसमा जो माछा बिक्री गर्छ त्यस्तो बजार लागिराखेको छ। लास्ट लास्ट टाइममा कापी सङ्कलन गर्ने बेलामा मलाई सिराको सम्झना छ कि एकैपटक भिड आइहाल्यो अनि लट्ठी उठीदेखि लिएर गोलीसम्म चलाउने स्थिति।
नियन्त्रक झाले जस्तै यसअघि पनि यस्ता अनियमितता रोक्ने थुप्रै प्रतिबद्धताहरू खेर गएका छन्। परीक्षामा देखिएको यो अनियमितताले एसएलसी परीक्षाकै खिल्ली मात्र उडाएको छैन, हाम्रो समग्र शैक्षिक गुणस्तरलाई पनि चुनौती दिएको छ।
दर्शकवृन्द, शैक्षिक भविष्यको एउटा मूल ढोका हो एसएलसी। परीक्षा दिने प्रत्येक विद्यार्थी र तिनको अभिभावकको आशा पनि हो परीक्षार्थी उत्तीर्ण हुनुपर्छ। तर सप्तरीमा हामीले जे देख्यौँ नि, त्यसरी उत्तीर्ण हुनुको अर्थ के होला? प्रश्न तपाईँ परीक्षार्थी वा आफन्तलाई नै। यद्यपि त्यसरी चलेका परीक्षाबारे नियन्त्रकको कार्यालयले जे भन्यो ऊ अझै गैर जिम्मेवार देखियो। र दर्शकवृन्द, हाम्रो कारणले ती विद्यार्थीहरूको भविष्यमा पनिकाले गलत निर्णय लिनुपर्छ भन्ने हाम्रो चाहना होइन, तर यो दृष्टान्त हो जसले देशको शैक्षिक धरातल कति कमजोर र कति दरिद्र रहेछ भन्ने प्रस्ट्याउँछ अनि हाम्रो शिक्षा संयन्त्र कति निरीह रहेछ भन्ने नमुना पनि हुन् यी घटना। र हामी भन्छौँ, यसरी परीक्षा लिनुभन्दा विद्यार्थीको इच्छा अनुसार नम्बर चढाएर तिमी पास भयो बाबु भनेर पठाउने काम गरोस् परीक्षा नियन्त्रणको कार्यालयले। हवस् त, आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।